नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन। धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्यूजका साथमा छु म सविता बुढा। सुरुमा सुदूरपश्चिम न्यूजका हेडलाइन्स। राष्ट्रपति निर्वाचनका विषयमा सुदूरपश्चिमका सत्ता पक्षका प्रदेश सांसदका लागि अभिमुखीकरण कार्यक्रम। कंग्रेसका महामन्त्री पाण्डे र नागरिक उन्मुक्तिका अध्यक्ष श्रेष्ठबाट प्रशिक्षण दिइयो। सेती प्रादेशिक अस्पतालमा सेवा थप भए पनि सञ्चालन गर्ने जनशक्ति थप भएन। बेड नै नपाएर बिमारीले हप्तौं कुर्नुपर्ने अवस्था। धनगढी उपमहानगरपालिकाद्वारा नक्सा अनुसार अतिक्रमण गरिएका खोला नाला खोज्ने काम सुरु। बर्खायामको डुबानको निकास गर्न जेसीबीले मासिएका खोला नाला खुलाइँदै। र बैंकहरूले वृद्धि गरेको ब्याजदर घटाउनु पर्ने माग गर्दै व्यवसायीहरू नियमित आन्दोलनमा। शुक्रबार पनि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय अगाडि प्रदर्शन गरियो। अब सुदूरपश्चिम न्यूज विस्तारमा। राष्ट्रपति निर्वाचनका लागि एकजुट भएका 8 दलले यस विषयमा शुक्रबार सातै प्रदेशका आफ्ना प्रदेशसभा सदस्यहरूसँग अभिमुखीकरण कार्यक्रम गर्नुभएको छ। सोही अनुसार सुदूरपश्चिम प्रदेशमा कैलालीको गोदावरी नगरपालिकाको शालिनी बाटिकामा अभिमुखीकरण कार्यक्रम गरिएको थियो। राष्ट्रपति निर्वाचनका विषयमा सुदूरपश्चिमका सत्ता पक्षका प्रदेश सांसदका लागि अभिमुखी कार्यक्रम गरिएको हो। सो कार्यक्रममा कंग्रेसका महामन्त्री बद्री प्रसाद पाण्डे र नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठले सुदूरपश्चिमका सत्ता पक्षका प्रदेश सांसदलाई राष्ट्रपतिको चुनावका विषयमा प्रशिक्षण गर्नुभएको थियो। प्रतिनिधि सभाको निर्वाचनमा टिकट नपाएपछि पार्टीका गतिविधिमा नदेखिनुभएका नेकपा एमालेका नेता तथा पूर्व उपप्रधानमन्त्री भीमबहादुर रावल शुक्रबार गृह जिल्ला अछामबाट कार्यक्षेत्रमा फर्किनु भएको छ। एमाले केन्द्रीय कार्यालयले सञ्चालन गरेको 2 महिने मिसन ग्रासरुट अभियान अन्तर्गत साँफे बगर नगर कमिटिले आयोजना गरेको अभिमुखीकरण कार्यक्रममा रावल सहभागी हुनुभएको हो। नगरस्तरीय अभिमुखीकरण कार्यक्रममा सहभागी हुन रावल साँफे बगर पुग्दा कार्यकर्ताले उहाँको स्वागत गर्नुभएको थियो। रावल निर्वाचनका बेला पनि मतदान गर्न मात्र अछाम पुग्नु भएको थियो। एमालेको महाअधिवेशनमा अध्यक्ष पदमा पराजित भएपछि उहाँ पार्टीका कुनै पनि कमिटीमा हुनुहुन्न। उहाँलाई पनि पार्टीले कुनै पनि जिम्मेवारी तोकेको छैन। उहाँ स्वतन्त्र अभिव्यक्ति दिँदै हिँड्नु भएको छ। रावललाई नेकपा यसमा प्रवेशका लागि माधव नेपाल लगायतका नेताहरूले आग्रह गरिरहनु भएको स्रोतले जनाएको छ। सेती प्रादेशिक अस्पताल सुदूरपश्चिम प्रदेशको रेफरल अस्पताल भए पनि आर्थिक रूपले विपन्न नागरिकहरूको एक मात्र विकल्प हो। सर्वसुलभ उपचार सेवा पाउने आशमा टाढा टाढाबाट आउने बिमारीले भने यहाँ सेवाभन्दा धेरै कष्ट बेहोर्नु परेको बताउनुहुन्छ। इमर्जेन्सीमा भर्ना भएर चाँडै उपचार होस् भनेर अस्पताल पुग्नुभएका बिमारी बेड नै नपाएर हप्तौंसम्म कुर्नुपर्ने बाध्यता झेलिरहनु भएको छ।
डडेलधुराको नवदुर्गा गाउँपालिकाका प्रकाश बुडाएर श्रीमतीको हातको औंलाको उपचारका लागि सेती प्रादेशिक अस्पतालमा आउनुभयो। उहाँकी श्रीमतीको डडेलधुरा अस्पतालमा उपचार नभएपछि सेती प्रादेशिक अस्पतालमा रेफर गरिएको थियो। सोही अनुसार प्रकाशले श्रीमतीलाई सेतीमा पुर्याउनुभयो, तर उहाँले अस्पताल पुगेको 3 दिनसम्म बेड पाउनु भएन। उहाँले बेड मिलाइदिन इमर्जेन्सी वार्डका डाक्टर तथा नर्सहरूलाई आग्रह गर्नुभयो, तर उहाँहरूले यो कुरा आफूहरूबाट नहुने र अस्पताल व्यवस्थापन समितिका अध्यक्षलाई सुनाउनुहोस् भन्ने जवाब दिनुभएको प्रकाश बताउनुहुन्छ।
त्यो घाउ हड्डी औँलीको हड्डी टुटेपछि त्यहाँ छैन हड्डीको डाक्टर, तपाईँ सेती अस्पतालमा जानु, तपाईँलाई उहाँ रेफर गरिदिन्छु भनेर अस्ति साँझ 7 बजे पुग्यो। 7 बजेदेखि बेड छैन, बेड छैन, केही छैन, कसै छैन भनेर हिजोदेखि कुरिरहेको थिएँ म। 3 दिन भयो कुरिरहेको थिएँ। कुर्दा कुर्दै पनि त्यहाँ इमर्जेन्सीको डाक्टरहरूले कोही कर्मचारीले के भन्यो भने 1 महिना पनि लाग्न सक्छ बेड खाली हुनु, 1 महिना पनि लाग्न सक्छ, आफू जो आफू गर्नुहुन्छ गर्नु, आफू गर्नु, अरू प्रशासनमा जानु, अध्यक्षलाई भेट्नु भनेको थियो मलाई। उपचार त पट्टी सट्टी लायो, सलानी चढायो, त्यति भयो, बेड मिल्दैन भन्यो। 3 दिन त्यसै पर्खाइदियो तल। तल इमर्जेन्सीको खालि त्यो सङ्गल बेडमा यतै बस्नु, बेड छैन, बेड छैन, यतै बस्नु, यतै बस्नु भनेको थियो।
अस्पताल पुगेको 3 दिनपछि बल्ल प्रकाशले बेड पाएर अहिले श्रीमतीको उपचार गरिरहनु भएको छ। सेती प्रादेशिक अस्पतालमा प्रकाशको जस्तै बेड नपाएर समस्या झेलिरहनुभएका धेरै बिमारी भेटिनुहुन्छ। मंगलबार खुट्टाको रड निकाल्न सेती प्रादेशिक अस्पतालमा पुग्नुभएकी कैलालीको कैलाली गाउँपालिकाका सीता चौधरी पनि बेड नपाएर समस्यामा हुनुहुन्थ्यो। उहाँ बुधबार 2 दिनसम्म बेड नपाएपछि घर फर्किने तयारीमा हुनुहुन्थ्यो। बेड मिलाइदिन आग्रह गरे पनि अस्पताल व्यवस्थापन हेर्ने कर्मचारीहरूले होली मनाएर आउनुहोस् भन्ने जवाब दिएको उहाँको गुनासो थियो।
त मेरो कुरा त सुन्दै सुनेन। अहिले फेरि त उहीँ गएर अब अहिले त फेरि सोधेँ, यो कार्ड सार्ड बनाएर ल्याएको छु, अब देखाएर यहाँ नामै दर्ता छैन रे, जानु अब होली मानेर आउनु रे भन्दैछन्। अब जान लागेको छु, अब के अब होली मानेर आउँला, केही भए त मेरो के सरले त अब हेर्छन् होइन। म जान लागेँ, अब कहाँसम्म कुर्ने हो हिजोदेखि।
सेती प्रादेशिक अस्पतालमा नेपाल सरकारबाट 50 शैय्याको अस्पतालको दरबन्दी र सुविधा छ। अस्पताल व्यवस्थापन समितिका अध्यक्ष नरबहादुर शाहले अस्पतालको स्तरोन्नति प्रदेश सरकारले गर्न नसकेसम्म नागरिकले शास्ति भोगिरहनु पर्ने बताउनुभयो। उहाँले 200 बेडको अस्पताल बनाउने भन्ने प्रदेश सरकारले निर्णय गरे पनि कार्यान्वयन नहुँदा बिमारीहरूले समस्या भोगिरहनु परेको बताउनुभयो।
अब यो कुराहरू हामीले पनि गम्भीरतापूर्वक उठाएकै छौँ हैन। यो 200 बेड अहिलेसम्म कार्यान्वयन नहुनु भनेको दुःखद कुरा छ। सेती प्रादेशिक जस्तो हस्पिटल, सुदूरपश्चिमको एउटा मात्रै रेफरल हस्पिटललाई हैन 2040 सालकै ONM अनुसार चलिरहनु यो विडम्बना छ। यसको स्तरोन्नति नहुनु नै यसको दुर्दशा हो हैन। यहाँ सेवाहरू धमाधम थपिने, जनशक्ति र नयाँ ONM नहुने कारणले गर्दा सेती प्रादेशिक हस्पिटल यो समस्या झेलिरहनु परेको हो।
विक्रम सम्वत 1997 सालमा जिल्ला अस्पतालका रूपमा स्थापना भएको यो अस्पताल अहिले प्रादेशिक अस्पताल भएको छ। 2040 सालपछि स्तर उन्नतिको पर्खाइमा छ। यहाँ 50 शैय्या नेपाल सरकारको स्वीकृति र थप 75 शैय्या अस्पताल व्यवस्थापनबाटै सञ्चालित छन्। प्रदेशभरिका बिमारी यहाँ आउनुहुन्छ। बिमारीको चाप बढी भएकाले अनुमति 125 शैय्या भए पनि झण्डै 323 शैय्या सञ्चालन गरिरहेको अध्यक्ष शाहले बताउनुभयो।
अब अहिले त हामीले जेनतेन गरेर हैन एउटा चाहिँ वार्डमा दुईजना स्वास्थ्य कर्मीलाई खटाएर भए पनि हैन, कसैलाई नै ओभर ड्युटी ओभर चाहिँ टाइम दिएर पनि हामीले चाहिँ जेनतेन गरेर अहिले मेन्टेन गरिरहेका छौँ। लगभग हाम्रो भनेको के हो भने 125 बेड भयो, 75 र 50 हैन, 75 र 50 125 भएपछि अहिले लगभग हाम्रो 325 सम्म चाहिँ रन गरिरहेको छ हाम्रो यहाँको अस्पतालको क्षमता हेर्ने हो भने हैन। त्यो बेडलाई हामीले चाहिँ के हो भने समितिले नै केही न केही जेनतेन गरेर मेन्टेनेन्स गरिरहेका छौँ।
हाल अस्पतालमा विभिन्न किसिमका सेवा सुविधा थप भएका छन्, तर सो अनुसार जनशक्ति नथपिँदा सेती प्रादेशिक अस्पतालमा बिमारीले सहज रूपमा सेवा पाउन कठिनाई भोगिरहनु पर्ने अवस्था यथावत रहेको छ। सविता बुढा, सुदूरपश्चिम प्रदेश ब्युरो, न्युज नेपाल टेलिभिजन, धनगढी।
धनगढी उपमहानगरपालिकाले नक्सा अनुसार अतिक्रमण गरिएका खोला नाला खोज्ने काम सुरु गरेको छ। पहिलो चरणमा उपमहानगरपालिकाले बजार क्षेत्रकै बर्खायाममा बढी डुबान हुने 2, 3, 4 र 3 नम्बर ओडामा मासिएका खोला नालालाई निकाल्ने काम सुरु गरेको हो। जस अन्तर्गत अहिले उपमहानगरपालिकाले 2 र 3 नम्बर ओडामा मिचिएका खोला नालालाई नक्सा अनुसार पत्ता लगाएर जेसीबीको सहयोगमा खुलाउने काम सुरु गरिरहेको छ।
धनगढी उपमहानगरपालिकाले नक्सा अनुसार अतिक्रमण गरिएका खोला नाला खोज्ने काम सुरु गरेको छ। पहिलो चरणमा धनगढी उपमहानगरपालिकाले बजार क्षेत्रकै बर्खायाममा बढी डुबान हुने 2, 3, 4 र 13 नम्बर ओडाका मासिएका खोला नालालाई निकाल्ने काम सुरु गरेको हो। जस अन्तर्गत अहिले उपमहानगरपालिकाले 2 र 3 नम्बर ओडामा मिचिएका खोला नालालाई नक्सा अनुसार पत्ता लगाएर जेसीबीको सहयोगमा खुलाउने काम सुरु गरेको हो। ओडा नम्बर 2 मा खोला खुलाउने काम सकिए लगत्तै शुक्रबार उपमहानगरपालिकाले ओडा नम्बर 3 को केदारटोलमा वर्षौंदेखि मासिएको नालालाई खुलाउने काम सुरु गरेको हो। नगर प्रमुख गोपाल हमालले 3 नम्बर ओडामा पुगेर खोलानालामा घर तथा जग्गा भएकाहरूले सहयोग गर्नुपर्ने बताउनुभयो। उहाँले डुबानको निकासका लागि स्थानीयहरूले सहमत भएर नाला खुलाउने सहयोग गर्नुपर्ने बताउनु भएको थियो।
अहिलेलाई अस्थायी नाला खोलिदिउँ होइन, यो निकास भइहाल्छ पानी। यो निकास भयो भने कमसेकम भोलि सब स्टेसन जल्दैन। 4 महिना गर्मीको बेलामा बत्ती आएन भने हाम्रो सम्पूर्ण गतिविधि बन्द भयो कि भएन? अस्पताल बन्द भए, स्कुल बन्द भए, कल कारखाना बन्द भए, हाम्रो जनजीवन बन्द भयो। त्यसकारण हजुरहरूले यो सबै कुराले ध्यान गर्नु पर्यो। त्यो अवस्था सिर्जना नहोस् भन्नको लागि अहिले हामी चाहिँ नि यो एकदमै हामीले चाहिँ यो जति पनि पुरानो, उहाँलाई मैले वार्ड अध्यक्षलाई हिजो मैले के भनेको छु भने तपाईँलाई 10वटा जेसिबी चाहिन्छ, 10वटा लिनुहोस्, उपलब्ध गराउँछ नगरपालिकाले। किनभने यहाँको 3टा जेसिबी लाग्यो, यो 3टाले कम्प्लिट गरोस्, अर्को ठाउँमा सुरु गर्ने हो, अर्को ठाउँ गरौँ, जति ठाउँमा लाग्छ कमसेकम यो पालि चाहिँ नि यो तपाईँहरूलाई डुबानबाट निकाल्ने हाम्रो उद्देश्य हो।
धनगढी उपमहानगरपालिकाको 3 नम्बर ओडामा डुबानका कारण नेपाल विद्युत प्राधिकरणको सब स्टेसनमा समेत पानी जाने समस्या छ। यही ठाउँमा हुने डुबानका कारण 6 लेन सडक लगायत बजार पनि डुबानमा पर्छ। डुबानकै विषयलाई लिएर 2 र 3 नम्बर ओडाका स्थानीयबीच धेरै द्वन्द्व पनि भएको छ। यस्ता समस्याको समाधानका लागि स्थानीयहरूले सहमतिमा मिचिएका सार्वजनिक खोलानाला कुलोलाई निकाल्ने प्रयासको काम थालनी गरिएको ओडा नम्बर 3 का ओडा अध्यक्ष राजबहादुर एरले बताउनुभयो।
सहमतिका आधारले छलफलमै सहमति गरेर नै हामी अगाडि बढाइरहेछौँ। बाटो र निकास सँगसँगै दुईटै कुरालाई अगाडि बढाउने प्रयास गरिरहेछौँ। यो कुलो हो पहिलो कुरो हैन। यो चाहिँ तपाईँको चाहिँ खुटियादेखि हाम्रो एयरपोर्टदेखि पूर्वबाट बगेर कैला 13 नम्बर हुँदै तपाईँको चाहिँ 4 नम्बर हुँदै यो 3 नम्बरबाट यो जमानाको सिँचाइ कुलोहरू हो। यो तत्काल अब यो वर्ष अब पानी पऱ्यो भने त काम गर्न सकिने अवस्था आउँदैन। त्यस कारण चाहिँ बर्सात सुरु हुनु अगावै हामीले यसलाई चाहिँ निकासकोतिर जोड दिइरहेछौँ। त्यो यो अस्थायी चाहिँ अस्थायी नै हो, तर यद्यपि यो थायी नै हुन्छ।
3 नम्बर ओडाको डुबान क्षेत्र केदारटोल, चटकपुर, विशालनगर, मित्रनगर, मिलनचोक आदि हुन्। डुबानलाई नदीमा निकास गर्न नाला खोल्ने काम सुरु गरेपछि स्थानीयहरू खुसी हुनुभएको छ।
नगरपालिकाले एकदम जुन यो नालाको जग्गा हो त्यो आफ्नो एउटा ट्रेक बनाएर खोलेर उनले जुन यो कार्य गरिरहेछन्, जुन काम अगाडि बढाइरहेछन्, त्यो एकदम राम्रो पनि हो। अब यहाँ जुन मान्छेले युज गरेको छ उसलाई चाहिँ नराम्रो होला, जुन मान्छेले युज गरेको छैन, दुःख पाएको छ उनलाई एकदम र गाउँठाउँ समाजलाई एकदम राम्रो कुरा हो यो।
डुबानको फाइदा छ, सब चिजको फाइदा छ नि बाबु, किन छैन त भन्नु पऱ्यो। रोडको फाइदा छ, रोडमा पानी आउँदैन भन्नु पऱ्यो, घरमा पानी जम्दैन, नालीमा पानी जम्दैन, मच्छरको पनि सुविधा भइहाल्छ, सब कुरा भन्नु पऱ्यो, राम्रो भन्नु पऱ्यो, हुन्छ नि त भन्नु पऱ्यो। यही त हो विकासको कुरो।
डुबान रहित बनाउने अभियान छ। त्यही अभियान अनुरूप हामी पनि चलिरहेका छौँ र हामीले पनि एकदम यो वडा नम्बर 3 वासीलाई डुबान मुक्त सडक बाटोघाटोले छोएको र खानेपानीले छोएको।
उक्त मिचिएका खोलानालामा धेरैको घर तथा जग्गा परेको छ। अहिले उपमहानगरपालिकाले उक्त काम सुरु गरेपछि कतिपयहरू सहमत हुनुभएको छ। असहमत भएकाहरूलाई पनि सहमतिमा ल्याएर उपमहानगरपालिकाले काम गरिरहेको जनाएको छ। Devendra Pandey, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय अगाडि उद्योग व्यवसायीहरूले प्रदर्शन गर्नु भएको छ। बैंकहरूले चर्को ब्याज लिएको भन्दै व्यवसायीले शुक्रबार बिहान पनि धनगढी चौराहादेखि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयसम्म प्रदर्शन गर्नुभएको हो। सुदूरपश्चिम उद्योग वाणिज्य महासंघ, कैलाली उद्योग वाणिज्य संघ लगायतका व्यावसायिक संघ संस्थाहरूले 7% ब्याजदरमा लिएको ऋणमा हाल 15% पुर्याइएको भन्दै बैंक तथा वित्तीय संस्थाहरू विरुद्ध आन्दोलन गर्दै आउनु भएको थियो। बैंकहरूले वृद्धि गरेको ब्याजदर घटाउनु पर्ने माग गर्दै व्यवसायीहरू सोमबारदेखि नियमित जसो आन्दोलनमा हुनुहुन्छ। बैंकको ब्याजदर एकल अङ्कमा झार्न माग गर्दै चौराहा ट्राफिक चौकदेखि मुख्यमन्त्री कार्यालयसम्म विरोध र्याली र त्यसपछि कोण सभा गरिएको कैलाली उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष पुष्कर राज ओझाले बताउनुभयो। चर्को बैंक ब्याजदरका कारण उद्योग व्यवसायी टाँट फर्केको तर बैंकहरूले सहजीकरण नगरेपछि दबाव स्वरूप प्रदर्शन गरिएको ओझाले बताउनुभयो। शुक्रबार व्यवसायीहरूको आन्दोलनमा डडेलधुराबाट प्रतिनिधि सभाका उम्मेद्वार रहनुभएका सागर ढकालले समेत ऐक्यबद्धता जनाउनु भएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय अगाडि पुगेर ढकालले व्यवसायीका माग सरकारले तत्काल सम्बोधन गर्नुपर्ने बताउनु भएको थियो।
कञ्चनपुरको दक्षिणी क्षेत्र बेलौरीमा दुर्लभ सेतो सर्प फेला परेको छ। बिहिबार बेलौरी नगरपालिका 7 मा उक्त सर्प भेटिएको हो। दुर्लभ प्रजातिको नन भेनोमोअस अल्फ नामक सर्प फेला परेको सब डिभिजन वन कार्यालय कुण्डा पसकडियाका प्रमुख दिनेश कुमार यादवले बताउनुभयो। उहाँका अनुसार बेलौरी नगरपालिका 7 मा फेला परेको उक्त सर्प निकै दुर्लभ हो। कञ्चनपुरमा यो सर्प पहिलो पटक देखिएको छ। उहाँका अनुसार विज्ञहरूले सेतो करेत झैं देखिने उक्त सर्पको नाम नन भेनोमस अल्फ स्नेक रहेको बताउनु भएको छ। उक्त सर्पको उद्धार गरी बेलौरी नगरपालिका 7 मा रहेको सिंह सामुदायिक वनमा छोडिएको छ। बझाङमा फालिएको अवस्थामा शिशुको शव फेला परेको छ। बाउली गाडको किनारमा निर्माणाधीन बस पार्क नजिकै सालनाल सहित बालुवामा गुटमुटिएको अवस्थामा शिशुको शव फेला परेको प्रहरीले जनाएको छ। जयपृथ्वी नगरपालिका 10 चैनपुर स्थित बाहुली गाड किनारमा बेवारिसी अवस्थामा नवजात शिशुको शव फेला परेको प्रहरीले जनाएको हो। शिशुको शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल सिमकेत लगिएको छ। उक्त स्थानमा प्रहरी टोली खटाई शव फाल्नेको खोजी भइरहेको जनाइएको छ। यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। राष्ट्रपति निर्वाचनका विषयमा सुदूरपश्चिमका सत्ता पक्षका प्रदेश सांसदका लागि अभिमुखीकरण कार्यक्रम कंग्रेसका महामन्त्री पाण्डे र नागरिक उन्मुक्तिका अध्यक्ष श्रेष्ठबाट प्रशिक्षण दिइयो। सेती प्रादेशिक अस्पतालमा सेवा थप भए पनि सञ्चालन गर्ने जनशक्ति थप भएन, बेड नै नपाएर बिमारीले हप्तौं कुर्नुपर्ने अवस्था। धनगढी उपमहानगरपालिकाद्वारा नक्सा अनुसार अतिक्रमण गरिएका खोला नाला खोज्ने काम सुरु। बर्खायामको डुबानको निकास गर्न जेसिबीले मासिएका खोला नाला खुलाइँदै। र बैंकहरूले वृद्धि गरेको ब्याजदर घटाउनु पर्ने माग गर्दै व्यवसायीहरू नियमित आन्दोलनमा। शुक्रबार पनि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय अगाडि प्रदर्शन गरियो। हवस् त अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।